हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 13 को एक्सर्साइज 13.4 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यो च्याप्टर बुझ्नको लागि सबभन्दा पहिले तीनवटा चिज मेनली बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, त्यो एकदम सानो सानो कुराहरू हो। अब हेर्नुहोस् त, एउटा सिधा रेखा यसरी जब बनाउनुहुन्छ, अब यसमा एउटा बिन्दुमा कुनै हैन वा यो सिधा रेखामा एउटा बिन्दुमा जतिवटा कोण बनाइदिँदा पनि, यसरी यसरी जतिवटा कोण बनाइदिँदा पनि यो सबै कोणहरूलाई जोडेर कति हुन्छ त? 180 डिग्री हुन्छ। सिधा रेखामा बनेका सबै जतिवटा कोण, यो सिधा रेखामा एउटै बिन्दुमा जोडेका बनेका जति आसन्न कोणहरू हुन्छ त्यो सबैलाई जोडेर कति हुनु पर्यो त? 180 डिग्री नै हुनु पर्यो। अब अर्को कुरा के छ त? यसरी जब तपाईँ दुईटा रेखालाई काटिदिनुहुन्छ, काट्नुहुन्छ भने यो कोण बराबर जहिले बराबर हुन्छ। यो दुईटा कोण के हुन्छ? बराबर। यो जति हुन्छ त्यति यो पनि हुन्छ, यो जति हुन्छ त्यति यो पनि हुन्छ। यसलाई के भनियो त? यो के कुन कोणहरू भनिन्छ? शीर्षाभिमुख कोणहरू। शीर्षाभिमुख कोणहरू के हुन्छ त? जहिले बराबर हुन्छ। यो बराबर यो, यो बराबर यो। अर्को कुरा के बुझ्नु पर्यो त? एउटा बिन्दु छ। अब एउटा बिन्दु छ भने यसको चारैतिर वरिपरि, जस्तै अब यो यस्तो बनाइदिएँ मैले, यो यस्तो बनाइदिएँ। अब यो एङ्गल प्लस यो एङ्गल टोटल कति हुनु पर्यो त? यो जम्मा चारैतिर वरिपरि बनेको एङ्गल कति हुनु पर्यो त? 360 डिग्री वा वृत्त भन्छ यसैलाई हैन। वृत्तको परिधि कति हुन्छ त्यो? यो 360 डिग्री नै हुन्छ। यो कुरा बुझ्नु पर्यो। एउटा सिधा रेखामा जतिवटा एउटा बिन्दुमा बनाउँदा कोण पनि कति हुन्छ त? 180 डिग्री नै हुन्छ जोडेर। यो शीर्षाभिमुख कोणहरू के हुन्छ त? बराबर हुन्छ। र एउटै बिन्दुको चारैतिर वरिपरि बनेको सबै कोणहरूको योगफल टोटललाई जोड्दा कति हुन्छ त? 360 डिग्री हुन्छ। यो कुरा बुझिराख्नु पर्यो। यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के भनिएको छ? तल दिएका चित्रबाट एक्स, वाई र बी को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, तलको क्वेसनहरूमा के छ त? एक्स र वाई र बी हरूको मान पत्ता लगाउनु पर्ने छ। अब यहाँ के छ त? यहाँ हेर्नुहोस् त, त्यसैको मान पत्ता लगाउनु पर्ने। यहाँ क नम्बरमा के छ भने यो 2x र यहाँ दिएको छ 3x plus 45 degree, दुईवटा एङ्गल छ। यो दुईवटालाई या दुईवटाको भ्यालु दिएको छ 3x plus 45 degree अनि 2x degree. अब के गर्नु पर्यो त? यहाँ एक्सको भ्यालु हामीलाई थाहा छैन, त्यो एक्सको भ्यालु हामीलाई पत्ता लगाउनु पर्यो, एक्सको मान पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, के गर्ने त? यो एङ्गल BOA, यहाँ नाम लेख्न छुटेको छ, यहाँ ओ नाम राखिदिनु होला, ओ। एङ्गल BOA plus angle यो AOC वा COA, नाम यसरी लेख्दा पनि हुन्छ वा यसरी लेख्दा पनि हुन्छ। त यो एङ्गल र प्लस यो एङ्गल दुईटैलाई जोडेर कति हुन्छ त? 180 डिग्री हुन्छ। किन? किनभने सिधा रेखामा बनेका आसन्न कोणहरूको योगफल कति हुन्छ त? 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यही कारणमा लेखिदिनु पर्यो। यो जुन सिधा रेखा छ, यो सिधा रेखामा जतिवटा एङ्गल बनाइदिँदा पनि, जतिवटा कोण बनाइदिँदा पनि सबैलाई एकैतिर, अब माथि छ भने माथितिर वा तल छ भने तलतिर नै जतिवटा एङ्गल बनाए पनि त्यो सबैलाई जोडेर के हुन्छ त? 180 डिग्री हुन्छ। अब हेर्नुहोस् त, यहाँ के भयो त? अब यो एङ्गल प्लस यो एङ्गल, त यो कति छ? 2x छ, 2x degree plus यो कति छ? 3x plus 45 degree, 3x plus 45 degree. अब दुइटैलाई जोडेर कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। अब 2x हामीलाई थाहा छैन भ्यालुहरू। अब 2x र 3x लाई जोड्दा के हुन्छ त? यो दुइटै 2x र 3x लाई जोड्न पाइन्छ, दुइटैलाई जोडेर कति हुन्छ? 5x plus यो 45 degree equals to 180 degree. अब यो के गर्ने त? यहाँ 45 डिग्रीलाई इक्वल्स टुको उतापट्टि लग्ने। जब उतापट्टि लग्ने हुन्छ, यो प्लसमा छ, के हुन्छ? माइनसमा आउँछ। अब यो 5x यहाँ राखिदिए, इक्वल्स टु 180 डिग्री, यो 45 यता आयो भने माइनस 45 डिग्री। अब यो घटाउँदा कति हुन्छ? 135 डिग्री। यतातिर छ हाम्रो 5x degree. अब यहाँ हामीलाई चाहियो के? एक्सको भ्यालु। त एक्स मात्रै यहाँ राख्ने, 5लाई पनि उता लग्छु। के हुन्छ? यहाँ इक्वल्स टु छ, उतापट्टि लग्दा यो मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ। अब डिभाइड गर्दा कति आयो? 27 डिग्री। त एक्स बराबर हाम्रो कति भयो त? 27 डिग्री। यही भयो हाम्रो एन्सर क नम्बरमा। त्यसै गरी क्वेसन नम्बर खमा हेर्नुहोस् त, यसो चित्र दिएको छ। अब यहाँ के छ त? यो 2y plus 10 degree छ, वाइको भ्यालु कति छ हामीलाई थाहा छैन, पत्ता लगाउनु पर्यो। यहाँ बी दिएको छ, बीको भ्यालु कति छ थाहा छैन, हामीलाई पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यो के हुन्छ त? यो दुईटालाई जोडेर यो के छ त? सिधा रेखामा बनेको कोण छ, यो दुईटा एकैतिर सिधा रेखामा एकैतिर बनेको आसन्न कोणहरू छ। अब यो दुईटालाई जोडेर कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। अब हेर्नुहोस् त, त्यही गर्दैछु म। एङ्गल POR, यो एङ्गल प्लस अब यो एङ्गल, त एङ्गल QOR, त यो एङ्गल प्लस यो एङ्गल दुईटैलाई जोडेर कति हुनु पर्यो? 180 डिग्री। किन? किनभने सिधा रेखामा बनेका आसन्न कोणहरूको योगफल कति हुन्छ त? 180 डिग्री भएकाले। अब हेर्नुहोस् त, एङ्गल POR कति छ यहाँ? 70 डिग्री छ। 70 degree plus 2y plus 30, 2y plus 10 degree दिएको छ यो एङ्गल Y plus 10 degree equals to कति हुनु पर्यो? 180 डिग्री। अब के गर्ने त? 70 डिग्री र 10 डिग्रीलाई एक ठाउँमा जोडिदिनु पर्यो। 70 र 10 कति हुन्छ? 80। 80 degree plus 2 y equals to 180 degree। अब यहाँ टु why मात्रै राख्ने, 80लाई पनि उता लगिदिने। अब इक्वल्स टुको उता लग्दा के हुन्छ? यो प्लसमा चाहिँ यहाँ माइनस हुन्छ, 180 degree minus 80 degree। अब हामीलाई 180बाट घटाउँदा 80 कति हुन्छ? 100 डिग्री हुन्छ। अब हामीलाई चाहियो वाइको भ्यालु, why यता राख्ने, टू पनि उता लगिदिने। उता लग्दा के हुन्छ? यो मल्टिप्लाईमा छ, यहाँ केमा जान्छ? डिभाइडमा जान्छ। अब डिभाइड गर्दा कति भयो त? वाइ बराबर 50 degree। Y equals to हाम्रो कति आयो? 50 डिग्री आयो। अब हेर्नुहोस् त, यहाँ के हुन्छ? यो बराबर यो हुन्छ, यो बराबर यो किन हुन्छ? शीर्षाभिमुख कोणहरू के हुन्छ त? बराबर हुन्छ, होइन? त्यही भएर x degree equals to 2 y plus 10 degree। X यो भयो, यो बराबर 2 y plus 10 degree भयो। किन हुन्छ भने शीर्षाभिमुख कोणहरू बराबर भएकाले। शीर्षाभिमुख कोणहरू के हुन्छ त? जहिले बराबर हुन्छ। त्यही भएर अब एक्स बराबर हामीलाई थाहा छैन, इक्वल्स टु टू वाइको भ्यालु यहाँ माथि फाइन्ड आउट भइसकेको छ 50 डिग्री। वाइको ठाउँमा के राख्ने? 50 राख्ने। 50 डिग्री प्लस अब यो 10 डिग्री, 52 चाहिँ अब कति भयो त मल्टिप्लाई गर्दा? 100 डिग्री। अब 100 डिग्री प्लस यो 10 डिग्री, अब दुइटैलाई जोड्दा कति हुन्छ? 110 डिग्री। अब यहाँ हामीलाई के छ? एक्स बराबर कति भयो त? 110 डिग्री। र बी बराबर कति छ हाम्रो? अब फाइन्ड आउट गर्नु पऱ्यो बी बराबर। अब बी बराबर कति हुन्छ त? 70 डिग्री हुन्छ। कसरी हुन्छ 70 डिग्री? अब यहाँ हेर्नुहोस् त, यो बराबर यो हुन्छ भने यो बराबर पनि यो हुन्छ, होइन? यो बराबर यो हुन्छ। किन? शीर्षाभिमुख कोण भएकाले। अब त्यही भएर यहाँ के लेख्ने त? B equals to 70 degree। किन? किनभने शीर्षाभिमुख कोणहरू बराबर भएकाले। अब एक्स बराबर कति आयो हाम्रो? 110 डिग्री आयो यहाँ छ। वाइ बराबर कति आएको छ? 50 डिग्री। र बी बराबर कति आयो? 70 डिग्री। यही तिनवटा हाम्रो एन्सर भयो, 110, 50 र 110, 50 र 70 डिग्री एन्सर भयो। हाम्रो दिएको छ यस्तो चित्र, हेर्नुहोस् त। अब यहाँ के छ? थ्री एक्स छ, 50 डिग्री छ, सेभेन एक्स छ, 110 डिग्री छ। यहाँ के गर्नु पर्यो हामीलाई? एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछु म? यो थ्री एक्स प्लस यो 50 डिग्री प्लस यो seven x plus 110 degree सबैलाई जोड्दैछु। Three x plus 50 degree plus seven x plus 110 degree equals to कति हुनु पर्यो त? 360 डिग्री हुनु पर्यो, 360 डिग्री हुनु पर्यो। किन? किनभने कुनै बिन्दुमा वरिपरि बनेका कोणहरूको योगफल कति हुन्छ त? 360 डिग्री भएकाले। यो एउटा बिन्दु छ। अब यो जति चारैतिर जतिवटा कोण बनाउँदा पनि यो सबै जोडेर कति हुन्छ त? 360 डिग्री नै हुन्छ, 360 डिग्री नै हुन्छ। अब हेर्नुहोस् त, थ्री एक्स र सेभेन एक्स कति भयो? दुइटालाई जोड्दा टेन एक्स प्लस अब यो 50 र 110लाई जोड्दा 160 equals to 360 degree। अब यो टेन एक्सलाई यहाँ राखेँ, 160 डिग्रीलाई उता लगिदिएँ, इक्वल्स टूको उतापट्टि लग्दा यो प्लस छ, माइनसमा गयो। अब 360 डिग्रीबाट 160 डिग्री घटाउँदा कति बाँकी त? 200, 200 बाँकी अब, होइन? अब मात्रै एक्स यहाँ राख्दा, यहाँ अहिले टेन एक्स राखिराख्ने, होइन? अब यहाँ हेर्नुहोस् त, अर्कोमा के गरेँ त? एक्स मात्रै राखेँ, टेन यता लगेँ। टेन यता लग्दा के हुन्छ? मल्टिप्लाईमा चाहिँ यहाँ के हुन्छ? डिभाइडमा जान्छ। अब डिभाइडमा जाँदाखेरि के हुन्छ? अब टु दुई सयलाई 10ले भाग गर्दा, 200लाई 10ले डिभाइड गर्दा कति आउँछ? 20 डिग्री, वा काटेर पनि 20 डिग्री आयो। त एक्स इक्वल्स टु कति भयो हाम्रो? 20 डिग्री। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बरमा घमा दिएको छ, हेर्नुहोस् त, यस्तो चित्र छ। अब यो 80 डिग्री दिएको छ। अब यो बाँकी कति हुन्छ त, होइन, पत्ता लगाउनु पर्यो। अब हामीलाई थाहा छ, एउटा बिन्दुको चारैतिर बनेको कोणको जोड्दा कति हुन्छ? कोणहरूलाई 360 डिग्री हुन्छ। अब हेर्नुहोस् त, त्यही गरेँ सेभेन why, यो सेभेन why plus यो 80 डिग्री गर्दा कति हुनु पर्यो? 360 डिग्री हुनु पर्यो। किन? कारण लेखिदिनु पर्यो, कुनै बिन्दुमा वरिपरि बनेका कोणहरूको योगफल 360 डिग्री भएकाले। अब सेभेन वाइलाई यहाँ राखेँ, 80 डिग्रीलाई यता लगिदिएँ। अब 360 डिग्री यो प्लसमा थियो, माइनस भयो। अब घटाउँदा कति भयो? 280 डिग्री भयो। अब seven y equals to 280 degree। त वाइ मात्रै चाहियो हामीलाई, सेभेनलाई पनि उता लग्दा के हुन्छ? यो मल्टिप्लाईमा छ, डिभाइडमा जान्छ। अब डिभाइड गर्दा कति आयो त? 40 आयो। त त्यही भएर why equals to कति आयो हाम्रो? 40 डिग्री। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर टूमा भनेको छ, तल दिएका तथ्यहरूको परीक्षणद्वारा प्रमाणित गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ क नम्बरमा के तथ्य दिएको छ त? दुईवटा सिधा रेखाहरू एक आपसमा काट्दा बन्ने शीर्षाभिमुख कोणहरू बराबर हुन्छन्। दुईवटा सिधा रेखाहरूलाई एक आपसमा काट्दा के हुन्छ त? बन्ने शीर्षाभिमुख कोणहरू, जस्तो यो दुईटा काट्यो भने यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ। यही भनाइलाई के गर्नु पर्यो त? पुष्टि गरिदिनु पर्यो, प्रमाणित गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ के गरेँ त मैले? यो दुईवटा आफ्नै मनले काटिदिएँ। दुईवटा सिधा रेखाहरूलाई एक ठाउँमा एक आपसमा के गरेँ त? काटिदिएको छु। अब अहिले थाहा छैन हामीलाई कुन कति डिग्री एङ्गल छ। अब के गरेँ त? लेख्दैछु म, दुई सिधा रेखाहरू पिक्यू र आरएस, आरएस र पिक्यू दुईवटा सिधा रेखाहरूलाई बिन्दु ओमा काटिने गरी खिची, बिन्दु ओमा काटिने गरी खिची। अब प्रोटेक्टरका सहायताले कोणहरू क्रमशः अब के गर्ने त? प्रोटेक्टरको सहायताले सबै कोणहरू, यो कोण, यो कोण, यो कोण र यो कोण हैन, प्रोटेक्टरको सहायताले क्रमशः आरओक्यू, क्युओएस, आरओपी र पिओएस लाई नापी तलको तालिकामा भर्दा, अब यो सबैलाई नापेर यहाँ तलको तालिकामा भर्दैछु। यो कति छ, यो कति छ त? यो एङ्गल आरओपी भन्नाले आरओपी यो एङ्गल कति छ त? यो एङ्गल नाप्नलाई यहाँ माथिबाट हेर्नुहोस् त कति छ, 105 डिग्री छ। बाँकी यतातिर अब यो कति छ त? यो यताबाट हेर्नुहोस् त भित्रको कति डिग्री छ, 105 छ यो भने यो कति छ, 75 डिग्री छ हैन, 75 डिग्री छ। दुइटै नापिसके। यसरी नापेर के गर्नु पर्यो त? यहाँ लेख्नु पर्यो। हेर्नुहोस् त यहाँ एङ्गल आरओपी, अब एङ्गल आरओपी यो एङ्गल नाप्नुभयो कति आयो त? 105 डिग्री। अब यो 105 डिग्री थियो, यो बाँकी कति थियो? आरओक्यू 75 डिग्री थियो, आरओक्यू 75 डिग्री हैन, यहाँ लेख्ने। अब अर्को तपाईँ यो नाप्ने, यो नाप्ने कति कति भयो त्यो लेख्ने। अब त्यसरी नै सबै लेखिसकेपछि तल चित्र नम्बर 2 को यहाँको पनि के गर्ने त? यो प्रोटेक्टरले सबै नाप्ने र कुन कुन एङ्गल कति कति डिग्री, आरओपी, अब यहाँ आरओपी यो एङ्गल कति भयो त लेख्ने। हाम्रो कति छ त? 100 डिग्री छ। अब यहाँ माथि हेर्नु त आरओपी कति थियो मेरो यहाँ चित्र नम्बर 1मा 105 थियो, क्युओएस पनि 105 आयो। अर्को यो तपाईँको 75 डिग्री आएको छ, तलको कति आयो त? 75 डिग्री आयो। त्यसै गरी चित्र नम्बर 2मा अब यो 100 डिग्री छ हाम्रो, माथिको पनि कति छ? 100 डिग्री छ। यो 80 डिग्री, यो 80 डिग्री नापेर मैले लेखेको छु। आफ्नै मनले नलेख्ने, यो आफ्नै मनले काट्ने, त्यसपछि प्रोटेक्टरले नाप्ने, प्रोटेक्टरले नापेर कुन कुन एङ्गल कति कति छ लेख्ने, त्यसपछि परिमाण के भयो त यहाँ लेखिदिने। अब यो बराबर हेर्नुहोस् त, यो बराबर यो त्यही लेखेँ, angle ROP equals to angle QOS, र अर्को के आयो त? Angle ROQ equals to angle POS, यही लेखिदिएको छु। अर्को के छ त तल यहाँ यो बराबर यो, यो बराबर यो, त्यही लेख्ने, त्यसपछि निष्कर्ष लेखिदिने। निष्कर्षमा के लेख्ने त? दुईवटा सिधा रेखाहरू एक आपसमा काटिँदा बन्ने शीर्षाभिमुख कोणहरू बराबर हुन्छन्। त्यसै गरी क्वेसन नम्बर खमा के भनिएको छ? सिधा रेखाको कुनै बिन्दुमा एकैतिर बनेका आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ। यो एउटा सिधा रेखा छ, यसमा अब एकैतिर भनेको माथि भने माथि, तल नै भने तल नै। अब एउटा यहाँ बनेका जतिवटा कोणहरू हुन्छ त्यो सबैको योगफल, आसन्न कोणहरूको योगफल के हुन्छ त? 180 डिग्री हुन्छ। प्रमाणित गर्नु पर्यो। के गर्ने? दुईटा सिधा रेखा, अब यसरी दुईटा चित्र बनाउँदैछु, चित्र नम्बर 1 र चित्र नम्बर 2। दुईटा सिधा रेखा काटिदिएर आफ्नै मनले यसरी कोणहरू बनाइदिए। अब यो कोणहरूलाई के गर्नु पर्यो त? माथिको चित्रमा एबी सिधा रेखाखण्डमा कुनै बिन्दु क्यूबाट क्युपी रेखाखण्ड खिची फरक फरक दुईवटा चित्र खिची अब चाँदको सहायताले कोणहरूको क्रमशः एङ्गल PQA र एङ्गल PQB लाई र एङ्गल PQB लाई नापी तलको तालिकामा भर्दा। अब के गर्ने त? मैले के लेखेँ यहाँ एउटा सिधा रेखा ताने, यसलाई अब रेखाखण्ड बनाइदिएँ। यसबाट अब दुईवटा कोणहरूलाई के गर्ने त? क्रमशः नाप्दै अब यो कोठामा भर्दैछु। हेर्नुहोस् त चित्र नम्बर 1मा PQA, angle PQA, अब यो कति डिग्री छ त? अब यो नाप्नु पर्यो प्रोटेक्टरले। हेर्नुहोस् त अब यो एङ्गल कति छ र यो एङ्गल कति छ नापेर लेख्नुपर्ने छ। अब यहाँ हेर्नुहोस् त यो एक्ज्याक्ट यहाँ नाप्दा कति हुन्छ त? यो हेर्नुहोस् त कति छ। अब यतातिर भन्नाले माथिको हेर्नु पर्यो 130 डिग्री छ। अब यो यताको कोण कति भयो त? 130 डिग्री। अब यता कति छ त? 100, यो भयो 130 डिग्री, यो कति छ त? 50 डिग्री। हेर्नुहोस् त यहाँबाट हेर्दाखेरि भित्रको कति 50 आएको छ। अब यता डिग्रीको कति छ त? 130 डिग्री। दुइटै नापिसकेँ। अब यहाँ हेर्नुहोस् त त्यही लेख्ने एङ्गल PQA यो कति आयो त? 130 डिग्री आयो। यो कति आयो? 50 डिग्री आयो। त्यसै गरी चित्र नम्बर 2 मा पनि नाप्ने, यो कति छ मेरो? नाप्दा 48 डिग्री छ। अर्को यो कति छ त? 130 डिग्री, 32 डिग्री छ। अब त्यही लेखिदिएँ। अब परिणाम के भयो त? यो दुईटालाई जोड्दा के हुन्छ त? 180 नै हुन्छ। 130 र 50 लाई जोड्दा 180, त्यही लेखिदिएँ। एङ्गल PQA, angle यो र एङ्गल यो प्लस एङ्गल PQB, PQB बराबर कति त? 180 डिग्री। यहाँ पनि यो दुईटालाई जोडेर कति भयो त? 180 डिग्री, त्यही लेखिदिने। अब के भयो त? निष्कर्षमा के लेख्नु पर्यो? एउटा सिधा रेखाले अर्को सिधा रेखासँग एकैतिर बनाएका आसन्न कोणहरू कति हुन्छ त? 180 डिग्री हुन्छ। हामी यहाँ होइन प्रमाणित गर्यो, चेक गरेर पनि हेऱ्यो। आफै आफ्नै मनले मैले के गरेँ त? यहाँ काटेँ कोणहरू, त्यसपछि नापेर जब जोडेँ के भयो त? दुइटै सबै के भयो त? 180 डिग्री नै भयो। त्यसै गरी क्वेसन नम्बर गमा दिएको छ, कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल 360 डिग्री हुन्छ। अब यहाँ हेर्नुहोस् त एउटा बिन्दु छ, यहाँ यसको वरिपरि बनेको परिक्रमणमा भन्नाले यो सबै कति हुन्छ त? 360 डिग्री हुन्छ। यसलाई प्रमाणित गर्नु पर्यो। यहाँ पनि मैले के गरेँ, अब यो आफ्नै मनले बनाउँदा हुन्छ तपाईँको, होइन? कुनै यहाँ तान्नुहोस्, यहाँ तान्नुहोस्, यहाँ तान्नुहोस् लाइन केही। अब चित्र नम्बर 1 र चित्र नम्बर 2 बनाइसकेपछि के लेख्ने त? दुईवटा चित्र खिची एङ्गल एओबी, एङ्गल बिओसी बृहत कोण एङ्गल एओसीलाई नापी तलको तालिकामा भर्दा। अब यहाँ के गर्ने त? यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यहाँ अर्को चित्रमा यो एङ्गल, यो एङ्गल र यो टोटल एङ्गल तिनटैलाई नापेर के गर्नु पर्यो त? यहाँ लेख्नु पर्यो र परिमाण के आउँछ त लेख्नु पर्यो। अब हेर्नुहोस् त, एङ्गल एओबी भन्नाले एङ्गल एओबी यो एङ्गल नाप्ने, यो कति छ त? 50 डिग्री। प्रोटेक्टरले नाप्ने, यसरी प्रोटेक्टरले फेरि नाप्ने, यो कति आयो त? हेर्नुहोस् त, यो 50 डिग्री आयो। अब के लेख्ने त यहाँ? 50 डिग्री लेख्ने। त्यसपछि एङ्गल बिओसी फेरि यो तलको एङ्गल नाप्ने, कति आयो? 40 डिग्री आयो। त्यसपछि के आयो त? यो टोटल एङ्गल नाप्ने, कति आयो? 270 डिग्री। यो कसरी नाप्ने? यहाँ डट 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 लाइन तान्ने, डट डट लाइन तान्ने, यो एङ्गल नाप्ने, यो कति आउँछ? त्यस डट डट लाइन तानिसकेपछि यो जम्मा कति आउँछ र त्यसपछि फेरि यहाँ तलतिर यो डट डट लाइनपछि यो कति आउँछ त नाप्ने। त्यसरी तपाईँको दुइटै नापेर जोड्नु एक ठाउँमा, अनि टोटल यो एङ्गल तपाईँको आउँछ नापेर कति आयो त? 270 डिग्री आयो। नापेर पनि देखाइदिन्छु तपाईँहरूलाई एकचोटि। यहाँ हेर्नुहोस्, यो यहाँ यो कति आउँछ त तपाईँको? यो टोटल 130 डिग्री आउँछ। यहाँ यदि सिधा लाइन यसरी तानिदियो भने, यसरी डट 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 लाइन तानिदियो भने यो कति आयो त? 130 डिग्री आयो। अब यहाँ त अब यो यति नाप्न सकिन्छ तल, हेर्नुहोस् त कति आयो। यहाँदेखि यो कति आयो त तपाईँको? 140 डिग्री आयो। माथि 130 र तल 140। अब यो 130 र 140लाई जोड्दा कति भयो त? 270 आयो। यसरी नै नापेर लेख्नु होला। त्यसपछि अब चित्र नम्बर 2 मा, अब यो चित्र नम्बर 1 को नापेर लेखेँ, त्यसै गरी चित्र नम्बर 2 को हेर्नुहोस् त, यो कति आयो? 50 डिग्री आयो। 50 डिग्री यो नाप्नु होला। एङ्गल एओबी, एङ्गल एओबी लेखेकै छु, यो एओबी यो नाप्ने कति आयो त? 50 डिग्री आयो मेरो। अब तपाईँको कति आउँछ त्यति नै लेख्नु होला। त्यसपछि अब अर्को यो एङ्गल कति हुन्छ त? सरल रेखामा बनेको सबै टोटल कोण कति हुन्छ? 180 डिग्री हुन्छ। 180 नापेर लेख्दा पनि ननापेर लेख्दा पनि हुन्छ। त्यसपछि एङ्गल एओसी, अब यो एङ्गल नाप्ने, यो एङ्गल कति हुन्छ त नापेर मेरो 130 डिग्री भयो, 130 लेखेँ। अब हेर्नुहोस् त, यहाँ 50, 40 र 270लाई जोडेँ, यही चाहिँ एङ्गल एओबी प्लस सबैलाई जोड दिनुपर्ने छ, प्लस प्लस लेखिदिएँ होइन। अब के भयो त? तिनटैलाई जोड्दा 360 आयो, यहाँ पनि तिनटैलाई जोड्दा 360 आयो। अब निष्कर्षमा के लेख्ने त? कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल 360 डिग्री हुन्छ भनेर लेखिदिने। यही थियो हाम्रो अभ्यास 13.4। अब सक्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।